युक्रेनमा आक्रमण गरेपछि रूसमाथि अमेरिका र पश्चिमी देशहरूले कैयौं प्रतिबन्धहरू लगाएका छन्। रूस अहिले विश्वकै सबैभन्दा बढी प्रतिबन्ध खेपिरहेको छ। पश्चिमा मुलुकहरूले रूसी अधिकारीहरू, कम्पनीहरू र धनाढ्यहरूमाथि प्रतिबन्ध लगाएका छन्। अमेरिकाले रूसबाट तेल आयात पनि रोकेको छ। युक्रेनमाथि आक्रमण जारी रहे यस्ता प्रतिबन्धहरू थप कडा पारिने चेतावनी दिइएको छ। रूसले भने यस्ता प्रतिबन्धहरूको मूल्य ती मुलुकहरूले चुकाउनु पर्ने बताएको छ र बदला स्वरूप उसले पनि अमेरिकामाथि प्रतिबन्ध लगाउन थालेको छ। रूसले अमेरिकी राष्ट्रपति जो बाइडेन, विदेश मन्त्री एन्टोनी ब्लिङ्कन लगायतमाथि प्रतिबन्ध लगाएको छ। रूसी विदेश मन्त्रालयले प्रतिबन्धबारे जानकारी दिएको हो। यता पछिल्लो पटक युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूससँगको शान्ति वार्ता केही आशाजनक हुँदै गएको संकेत गरेका छन्। वार्तापछि आशावादी हुने ठाउँ रहे पनि अझै केही समय चाहिने उनले बताएका छन्। पछिल्लो भिडियो सन्देशमा राष्ट्रपति जेलेन्स्कीले वार्ता भइरहेको तर ब्रेक थ्रु सहमतिका लागि समय लाग्ने उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको भिडियो सम्बोधनमा रूसमाथि विजय प्राप्त गर्नका लागि वार्ता टोलीसहित सबै युक्रेनी नागरिकको एकीकृत प्रयास चाहिने पनि बताएका छन्। जारी वार्ता हाल जुम मार्फत भइरहेको पनि उनले जानकारी दिएका छन्। रूसले जारी वार्तामा युक्रेनले सार्वजनिक रूपमा नै सैन्य गठबन्धन नेटोमा सामेल नहुने घोषणा गर्नुपर्ने माग गरेको छ। यस्तै दोनेस्क, लुहान्स्क र क्रिमियालाई औपचारिक रूपमा नै युक्रेनले आफूबाट छुट्टिएका प्रान्तका रूपमा स्वीकार गर्नुपर्ने माग गरेको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले मंगलबार स्वीकार गरेका थिए कि आफ्नो देश नेटोमा सामेल हुँदैन। बुधबार पनि वार्ता जारी रहनेछ। यसैबीच जेलेन्स्कीलाई भेट्न तीन छिमेकी देशका प्रधानमन्त्रीहरू सुरक्षा चुनौती चिरेर युद्धग्रस्त युक्रेनी राजधानी किभ पुगेका छन्। पोल्यान्ड, स्लोभेनिया र चेक गणतन्त्रका प्रधानमन्त्रीहरू युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई स्थानीय समयअनुसार मंगलबार बेलुका किभमा भेट गरेका हुन्। राजधानी किभमा कर्फ्यू कायम रहँदा तीन छिमेकी देशका प्रधानमन्त्रीले आफ्नो साथ र समर्थन युक्रेनमा रहेको जेलेन्स्कीलाई भेटेर बताएका हुन्। युरोपियन युनियनले गम्भीर सुरक्षा चुनौती रहेको चेतावनी दिएको थियो, तर पोल्यान्डको योजनामा तीन देशका प्रधानमन्त्री जेलेन्स्कीसँगको भेटका लागि युक्रेन पुगेका हुन्। चेक गणतन्त्रका प्रधानमन्त्री पित्र फिलाले युक्रेन आफ्नो देशको स्वतन्त्रता रक्षाका लागि लडिरहेको बताएका छन्। उनले जेलेन्स्कीसँगको भेटपछि ट्वीट गरेका छन्, हामी तपाईहरूको साहसी युद्धको सम्मान गर्छौं। हामीलाई थाहा छ कि तपाईहरू हाम्रो जीवनका लागि पनि लडिरहनु भएको छ। तपाईहरू एक्लो हुनुहुन्न, हाम्रो देश तपाईसँग छ। पोल्यान्डका प्रधानमन्त्री मातेउज मोराविकीले युक्रेन पराजित भएमा युरोप अहिलेको जस्तो नरहने बताएका छन्। युक्रेन पराजित हुनु भनेको युरोप पराजित हुनु र अपमानित हुनु उनले उल्लेख गरेका छन्। उनीहरूले स्लोभेनियाका प्रधानमन्त्री यानेज जान्साका साथ गएर जेलेन्स्कीलाई भेट गरेका हुन्। गएको फेब्रुअरी 24मा रूसले युक्रेनमाथि आक्रमण थाले यता युक्रेनी भूमिमा जेलेन्स्कीलाई भौतिक रूपमा भेट्न पुग्ने उनीहरू विश्वका पहिलो नेताहरू हुन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले तीन देशका प्रधानमन्त्रीलाई सम्बोधन गर्दै तपाईहरूको यात्रा युक्रेनका लागि समर्थनको शक्तिशाली प्रदर्शन हो भनेका छन्। भेटमा रूसमाथि भयानक प्रतिबन्ध लगाउने सम्बन्धमा छलफल भएको युक्रेनका प्रधानमन्त्री डेन्सी समिहालले ट्विटरमा लेखेका छन्। तीन देशका प्रधानमन्त्रीले युक्रेनी राष्ट्रपति जेलेन्स्की सहित सँग वार्ता गरिरहँदा किभमा भने विस्फोटनको आवाज सुनिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सैन्य विमानमा यात्रा गर्दा रूसको तर्फबाट जोखिम हुने भएकाले तीन देशका प्रधानमन्त्रीले जोखिम उठाएर रेल यात्रा गरेर किभ पुगेका हुन्। उनीहरू पोल्यान्डको वार्साबाट रेलमा लामो यात्रा तय गरेर त्यहाँ पुगेका हुन्। युक्रेनले उनीहरूको साहसका लागि धन्यवाद दिएको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई 13 अर्ब डलर भन्दा बढीको सुरक्षा सहायता समावेश एक विधेयकमा हस्ताक्षर गरेका छन्। बाइडेन नेटोको आपतकालीन बैठकमा भाग लिन आगामी साता युरोप जाँदैछन्।